हेलो नमस्कार गाइस, नमस्कार है। के छ कस्तो छ? ह्याप्पी सटरडे है। आज चाहिँ शनिबार, चट्ट लाएर शनिबार चाहिँ घुम्न निक्लिन लागेको होइन। सानो छोरा पनि छ, छोरा चाहिँ भित्र मम्मी चाहिँ जान्छु भनेर गएको छन् होइन। मम्मी छोराको मम्मी पनि छन् होइन। अझ भनौँ न सबै तिनैजना हामी चाहिँ जान लागेको। चट्ट लाएर यसो एकछिन शनिबार छुट्टीको दिन त आज सबैको छुट्टी भएको हुनाले आज चट्ट घुम्न जाउँ भनेर रेडी भएको अवस्था है त गाइस। पानी परिरहेको थियो बिहानभरि चाहिँ हाम्रो कोहलपुरतिर, अहिले चाहिँ टक्क पानी पनि फाटिरहेको छ। अब चाहिँ चट्ट बाहिर निक्लिन लागेको है त। चट्ट लाएर अब टोलीहरू निक्लियो है भित्रबाट। अब हामी चाहिँ रेडी होइन। मेरो छोरा चाहिँ अगाडि लागिहाल्यो अब होइन, ल हिँड्नलाई। मेरो छोरी हाई भन्देऊ छोरी, अलि नजाने। दिदी नमस्कार, दिदी पनि आउनुभयो। अब हामी चाहिँ सबै रेडी है त जानलाई। अब दिदीहरू त्यहाँबाट निक्लिन लाग्नुभयो होइन, चट्ट लाएर। त्यो काइला पुल, यहाँ चाहिँ मेरो छोरी र छोरी, हाम्रो छोरी र मेरो छोरा। ल बाबु ल बस, ल यहाँ बस ल। बाबु चाहिँ अब आन्टीसँग जान्छु, मम्मीसँग जान्छु भने होइन। ल हामी चाहिँ अब निक्लेको है त गाइस। अब चट्ट लाएर अब केही समयपछि अब खासै टाढा त गइँदैन कि नजिक नजिकै नै हो जाने त होइन। त्यही पनि अब घुम्ने जहाँ भयो नि नजिक भयो भने घुम्न त घुम्नु नै हो नि होइन र गाइस। है अब कति बस्नु के घरै बसिरहनु पनि होइन। होइन भने त आज शनिबार पनि हो, नानी बाबुहरूको छुट्टी छ होइन। आज मेरो म्याडमको पनि छुट्टी एकछिनको लागि भए पनि 2 बजीसम्म छुट्टी हो मेरो म्याडमको चाहिँ। त्यो भएर टट्ट लाएर हामी चाहिँ घुम्न निक्लेको गाइस है त। अब खासै टाढा त गइँदैन, नजिक नजिक नै हो। त्यही पनि नजिक नजिकको भए पनि यसो भनौँ न त होइन। अब त भिडियो नै नबनाउनु पऱ्यो, बनाइसकेपछि त सबै भिडियो बनाउनु पऱ्यो नि त। त्यो गाइस है, यो गोर्खा बोर्डिङ चाहिँ यतातिर पर्छ। त्यस पानी परिरहेको थियो क्या बिहान चाहिँ पानी परिरहेको थियो, अब खासै त्यस्तो पनि थिएन। अनि अहिले चाहिँ मौसम खुलिरहेको छ, आनन्द छ। त्यस मौसमलाई हिँड्नलाई आज कस्तो राम्रो भइरहेको छ क्या, शीतल भइरहेको छ नि त। नत्र गर्मी समय हो नि त यो समय त, गर्मी समय यस्तो गाह्रो हुने कि तपाईँहरूलाई थाहा हुँदै होला होइन। बाँकेमा कतिको गर्मी हुन्छ भने बाँके बर्दिया त टपै हो नि त गर्मीमा त हाम्रो नेपालको। त्यो भएको हुनाले अब के गर्ने, अहिले चाहिँ आनन्दको महसुस भइरहेको छ, जो शीतल भइरहेछ है। जसो तसो आजको दिन चाहिँ राम्रै होला जस्तो लागिरहेछ। भरे पानी पनि पर्छ होला जस्तो लाग्यो। बादल आकाशमा टक्क बादल लागिरहेछ, आकाशतिर पनि यसो देखाइदिउँ न। चट्ट लाएर अब हामी चाहिँ हाइवेमा निक्ल्यो होइन। यो चाहिँ पूर्व पश्चिम राजमार्ग हो होइन। कता जाने हो घुम्न?
कता लग्नुहुन्छ हजुर?
आज मेरो म्याडम पनि सँगै हुनुहुन्छ जेउस होइन।
के हो? कता लाने विचार छ हौ आज?
घुम्न कता कता जाने अब?
कोहलपुर बजार।
यो चाहिँ 10 बिघाको गेट पऱ्यो, यो चाहिँ ठ्याक्कै उत्तर गेट हो त्यो अगाडि देखिएको चाहिँ। पहिला चाहिँ बाबु नानीहरूलाई खेलाउन लगिन्छ है। एक समय एकचोटि चाहिँ टक्क लाएर बाबु नानीहरूलाई घुमाएर, बाबु नानीहरूको खास गरेर त अब हाम्रो भन्दा पनि बाबु नानीहरूको चित्त बुझाउनु पर्छ नि त शनिबारको दिन। त्यही भएर चाहिँ पहिला बाबु नानीलाई खेल्ने ठाउँ कहाँ छ त भनेर लाँदै हो है त गाइस। चट्ट लाएर अब छोराछोरीहरूलाई खेलाउन लगिन्छ। कहाँनिर हो?
Skate park. Oh my God.
सुरुमा चाहिँ हामी छोरी म अनि दिदीहरू चाहिँ चट्ट लाएर यो पारी यो सानो स्मार्ट कोहलपुर स्केट पार्क भन्ने रहेछ होइन। ल आज चाहिँ छोराछोरीको लागि यो पार्कमा ल्याएको होइन, बाबु नानीहरूको लागि खास गरेर। यस भर्खर भर्खर खुलेको हो होइन, भिडभाड टन्नै छ, यस भिडभाडहरू अलि धेरै छ होइन। आज शनिबार पनि हो नि त, सानो नानी बाबुहरूको सबै छुट्टी छ आज। त्यो भएको हुनाले सबैजना आउनु भएको छ नि त नानी बाबुहरू।
त्यो भएर अलि धेरै नै छ भिडभाड चाहिँ आज। कति मजा लिइरहेछ नानी बाबुहरूले चाहिँ आनन्द लिइरहेछ गाइस है। यो चाहिँ भर्खर नयाँ नयाँ पार्क हो कि, त्यो भएर यो चाहिँ नयाँ नयाँ पार्क हो होइन, भर्खर भर्खर नयाँ नयाँ खुलेको हुनाले यहाँ चाहिँ रमाइलो गइरहेछ। हाम्रो बाबुको लागि त खासै काम छैन, सानो छ नि त हाम्रो बाबु त, त्यो भएर खासै काम छैन रहेछ। छोरीको लागि चाहिँ ठिक ठिकै रहेछ क्यारे, अब हेरौँ कस्तो हुन्छ है त गाइस। ल यस्तो छ, अब हेर्ने मान्छे पनि टन्नै हुनुहुँदैछ, सबै आफ्ना छोराछोरी लिएर आउनु भएको छ होला पक्कै पनि होइन। राम्रो रहेछ। गर्मी समयमा चाहिँ अलिक पोल्छ होला सायद, माथिको यस्तो टिन छ नि त, जस्ताको रहेछ नि त, त्यो जस्ताले गर्दाखेरि अलिक पोल्छ होला, तल चाहिँ ठिक ठिकै रहेछ। अब सायद हाम्रो छोराछोरीहरू त खेल्नुहुन्न होला यस्तोमा होइन।
ओए भ्याइवटा मेरो पैसा भन न त।
नानी बाबुहरू चाहिँ मजाले लड्दैछ, कोही चाहिँ अलिअलि सिक्दैछ होइन,
पैसा भन न त ल। घाम पानीमा छैन, मैले मम्मीसित मागेको। मम्मीसित मागेको, मम्मीले पनि छैन।
कसैले चाहिँ गाह्रो छ, बिचबिचमा त नानीहरू लडिरहेछ,
मागेको। सुन्न होइन।
कोही सिकिसकेकोलाई चाहिँ आनन्द छ। ल यहाँ चाहिँ अलि यो सानो हाम्रो बाबुहरू अलि सानो भएको हुनाले यहाँ चाहिँ हाम्रो केही बच्चाहरूलाई केही पनि खेलाइएन है।
मोर नाम
अलि लोट्न सक्छ नि त, खुट्टा भाँचिन सक्छ नि त सानो बच्चाहरूलाई। अब छोरी हो अलि ठुलो थियो, छोरी पनि अब सक्दैन खेल्दैन भन्ने जस्तो भयो, अनि त्यो भएर हामी चाहिँ नखेलाएको। अब चाहिँ हामी उहाँ पर भ्यू टावरतिर जान्छौँ है। भ्यू टावर हुन्छ नजिक, त्यही ठाउँमा 10 चोटि हिँडिन्छ दिनमा, तर पनि अब त्यहाँ गइएको हुँदैन नि त, नजिकको तीर्थ हेला भने जस्तो कि त्यहीँनिर, तर पनि हामी गइँदैन क्या। त्यो भएर आज चाहिँ एकछिन जाउँ न त घुमाउँ भनेर नानी बाबुलाई लगेर जानु लागेको है। अब उतै भ्यू टावरतिर भेटौँला है त गाइस। अहिले चाहिँ हामी टक्क एकछिन यहाँ यस्तो जुस सुस खाउँ भनेर लागेको, बाबुले चाहिँ नरिवल जुस खान्छु भनेर नरिवल पिउँदैछन् होइन। अब हाम्रो चाहिँ आउँदैछ, फरक फरक चाहिँ कसैले के भनेको छ कसैले के भनेको छ है त। हाम्रो बाबुको चाहिँ आइपुग्यो। गाउँले पारामा हामी चाहिँ सुस्की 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 भन्ने यस्तै हामी चाहिँ सटक्क गाउँघरमा यसरी खान्छौँ नि त हामीले त। गाउँघरमा त प्रायः जसो दही दुधहरू होइन, पानीहरू, जाँडहरू, रक्सीहरू यसरी खान्छ नि त हामी त। त्यही भएर हामी पनि यसरी नै खाएको है त गाइस है, अप्ठ्यारो नमान्नु होला। टक्क जुस पिसकेपछि बाबुले चाहिँ पाइनएप्पल खान्छु भन्नुभएर उहाँलाई चाहिँ पाइनएप्पल खुवाइदिन लागेको हो है। उहाँको इच्छा पनि त पुरा गरिदिनु पऱ्यो नि त, छोराछोरीको आज शनिबार हो नि त। त्यो भएर आज चाहिँ छोराछोरीहरूलाई चट्ट लाएर उनले सोचेका आँटेका सबै पुरा गरिँदैछ। हामी चाहिँ यसो जुस सुस पिएर हामी चाहिँ अगाडि बढ्यौँ। अब अगाडि बढेपछि अब हामी सिधै अब नानी बाबुहरूलाई चट्ट लाएर गोल पार्कको माथि लगेर भ्यू टावरमा घुमाइदिने सोच गरिरहेका छौँ है त गाइस। नानी बाबुहरूको लागि मात्रै नभएर हामी पनि हुन त अब नजिकै त्यहीँनिर हामी त अब दिनमा दुई तिनचोटि हिँडिन्छ हिँड्न त, त्यही पनि त्यहाँ माथि चाहिँ चढिएको छैन नि त, नजिकको तीर्थ हेला भन्छ नि त, त्यस्तै भएको छ क्या आजभोलि चाहिँ। हामी चाहिँ अब यही भ्यू टावरमाथि चाहिँ बाबु नानीलाई घुमाइदिनु पऱ्यो होइन। हामी पनि जान्छौँ। त्यो चाहिँ कतै 1 2 3 4 5 6 7 8 9 10, 10 फ्लोरको छ नि त यो चाहिँ भ्यू टावर चाहिँ। खासै मान्छे आज चाहिँ शनिबार अलिअलि मान्छेहरू आउनुहुन्छ होला होइन, नत्र खासै त्यति धेरै अब त्यति धेरै चलेको चाहिँ छैन कि यो भ्यू टावर, तर चल्न चाहिँ चलिरहेको छ होइन। अब हेरौँ, अब चट्ट लाएर यो माथि गइन्छ होइन, हेरिन्छ नहलाएर तलको तल बिस्तारै। हामी चाहिँ यता भित्र छिर्यौँ है त गाइस। अब चाहिँ हामी भित्र छिर्यौँ। अब चाहिँ हामी त्यहाँ टिकट, पक्कै टिकट यहीँ होला सायद टिकट लिने होइन। अनि टिकट लिएर चाहिँ हामी यहाँ चाहिँ यहाँदेखि सर्लक्कै माथि जाने है त। ओ त्यो माथि पुग्नुपर्ने, कस्तो क्लियर नआएको, त्यहाँ माथि जानुपर्ने छ है। त्यो मेरो बाबु र छोरीहरू चाहिँ पुरै दौडिरहेछ, उनलाई चाहिँ मजा भइरहेछ, खुसी हुँदै गइरहेका छन्। गाडी लाग्यो है त, बढ्यो। अनि हाम्रो छोराछोरीहरू त ए माथि पुगिसक्छ ल, हाम्रो बाबु नानीहरू त। ल हामी चाहिँ अब भित्र जानु लागेको होइन, चट्ट लाएर ओ माथि पुगिसकेर चाहिँ बाबु नानीहरू चाहिँ म छिटो छिटो जानु पर्यो छोराछोरीलाई भेटाउन आएर। कहाँ जाने हो बाबु, कहाँ जाने हो? बल्ल आठौँ आठौँ तला भएछ, अरू दुई तला चाहिँ हिँड्नु पर्नेछ अरू है। ल कम्प्लिट टप फ्लोरमा आइपुग्यो है त। अब यहाँदेखि चाहिँ पूर्ण रूपले कोहलपुरको भ्यू हेर्न सकिन्छ है त। यो चाहिँ कोहलपुर भ्यू है त। यो देखिने भरि जम्मै कोहलपुर भ्यू है त गाइस। चट्ट लाएर कस्तो लाग्यो है यो हाम्रो यो कोहलपुरको भ्यू भन्ने होइन। यो चाहिँ हामी 10औँ तला माथिदेखि नै कैद गरिएको हो होइन। ल यो चाहिँ सबै हाम्रो कोहलपुर भ्यू है त गाइस। चट्ट लाएर यो कोहलपुरको बजार। ल एरिया यो चाहिँ यही हो गाइस है। यो फलको जति पनि घुमियो नि यही हो। हाम्रो घर चाहिँ यतातिर पर्छ है, यो साइडमा चाहिँ हाम्रो घर हो होइन। ऊ त्यहाँ पर नजिकै नजिकै भए पनि हामी चाहिँ यो बनेको लगभग 2 वर्ष नै हुन लागिसक्यो, तर यहीँ चढेको नजिकको तीर्थ हेला भन्छ नि त, त्यस्तै हो क्या गाइस। नजिक भयो तर बेवास लाग्यो। आज चाहिँ ठ्याक्क छोराछोरीहरूलाई लिएर आएको बेला मात्रै आएको हो है। घुमिँदैन होइन, घुम्ने भन्दा नि अब दुईचोटि तिनचोटि हिँडिन्छ यो बाटो दिनमा, तर यता चढेको थिएन। यस्तो छ गाइस है। यो देखिको एरियाभरि जम्मै कोहलपुरको एरिया हो है त। यो गाइस अब चाहिँ त्यो चाहिँ 10 बिघा एरिया थियो हो। चट्ट लाएर यता पलतिर चाहिँ हाम्रो घर छ। यहाँदेखि लिएर यता न्यु रोड एरिया भइहाल्यो। न्यु रोड जस भनौँ न सबै नै देखिँदो रहेछ। जस सबभन्दा बेटर भ्यू चाहिँ यो साइडको देखिँदो रहेछ है। हुन त यहाँदेखि तलै गोल्छा रामनगर पुरै तलसम्मै देखिँदो रहेछ। घुम्न आएको छोराछोरीहरूलाई लिएर होइन, त्यही भएर पनि होला जस राम्रो देखिरहेछ, राम्रो आइरहेछ भिडियोहरू। मेरा छोराछोरीहरू हाम्रो मान्छेहरू यति आएका छौँ, उहाँहरू अरू पनि इन्जोय गरिराख्नु भएको छ। त्यही हो गाइज। अब यहाँ चाहिँ टप फ्लोर माथि चाहिँ केही पनि छैन। ल यति धेरै भिडियो बनाइयो तर बुढी र बुढी चाहिँ यसरी सँगै भइएको थिएन गाइज है। आज चाहिँ सँगै भइदिइरहेको ल। भिरकारमा आएर बुढाबुढी सँगै, बुढी अलि लजाउने छन् होइन, लजाउने मैले भिडियो बनाएर देखेर रिसाउने पनि हो उहाँ चाहिँ है। मान्छे अलिक फटाफटा टाइपको हुनुहुन्छ, आफ्नै संसारमा हराउने खालको मान्छे हुनुहुन्छ उहाँ पनि। त्यही हो गाइज है। यता चाहिँ दिदीहरू छोरीहरू मेरो छोराहरू सबै उता रमाइराख्नु भएको छ। यस त्यही हो गाइज है। यस राम्रो भिडियो देखिरहेको छ। आज चाहिँ मौसम चारैतिर सफा देखिएको हुनाले सबैतिरको मौसम चाहिँ एकदमै सफा छ है। एकदम राम्रो देखिरहेको छ भ्यू चाहिँ। ल हेरौँ त ब्याक साइड, what a nice, कस्तो राम्रो देखियो। ल ल यो सानो बाबुहरूलाई चाहिँ रमाइलो गरिरहेछ। यो बाबुहरूलाई पनि हल्का भलकमा देखाइदिउँ न। त्यो सानो बाबु पनि घुम्न आएको रहेछ कि आज शनिबार घुम्न आएको होला है। इन्जोय गरिरहेको छ बाबुहरूले पनि। अब हामी चाहिँ घरतिर जान लागेको। टोइलेट त रहेछ तर पानी चाहिँ रहेन रहेछ यार टोइलेटमा है। टोइलेट भएर के गर्नु, टोइलेट पानी छैन, पानी नभएको टोइलेट के गर्नु है। त्यो मान्छेहरू ढोकाहरू पनि यस्तो पुरा फुटाएर भङ्गै बनाइदिएछ। उदासो हुन्छ क्या मान्छेहरू पनि है। चट्ट लाएर टोइलेट छ भन्ने मात्रै त हो नि काम कुरो। पिसाब गर्ने, दिशा आयो भने दिशा गर्ने। पुक्कु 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 पुक्कु। ल कम्प्लिटली हामी चाहिँ तल एकदमै बाहिर निक्लियौँ है त। अब निक्लिन सफल भयौँ। अब चाहिँ हामी सिधा सिधा बाहिर जानेछौँ। कहाँ जाने चाहिँ अब बाहिर। फोन गर त आन्टीलाई। ल उहाँहरू पनि आइपुग्नु भयो होइन। म चाहिँ अलि अगाडि आएको होइन। दिदीहरू पनि उहाँहरू पनि आउनुभयो, हाम्रो म्याडमहरू है। बाबु यसरी।